Oh my God.
Oh my God, ए राम, यो के, यो एकछिन मलाई त के लागिरहेको थाहा छ, यो कपाल चाहिँ होइन, यो बाख्राको पुच्छर जस्तो लागिरहेको छ।
झार।
So hello guys, welcome to Nepali पाइको channel. र आज पनि मसँग देख्न सक्नुहुन्छ को छ, को छ?
के सरिन भन न।
सरिन। अडियन्सले भन्दै छन् होला नि त सरिन सरिन भनेर। म अडियन्सको भोटिङको लागि वेट गरिरहेको थिएँ क्या। ल एनिवे गाइज, सो सरिन र म आज धेरै पछि भेट भएका छौँ र हामीले चाहिँ आज के प्लान गऱ्यौँ भने हामीलाई अल्छी लागिरहेको थियो दिनभरि यहाँ बसेर, र हामीले चाहिँ के प्लान गऱ्यौँ भने हामी चाहिँ आज ब्लाइन्ड डेटको सिजन 1को सिलुको एपिसोड चाहिँ रियाक्ट गर्ने, because I don't know why Sarin hates Silu.
सिलुलाई hate गरे होइन क्या, सिलुलाई हेट गर्नु मलाई छैन, म कसैलाई पनि हेट गर्दिनँ होइन। अब यार it's a reaction video man. Silu अहिले अस्ट्रेलियामा छ, टुटेफुटे इङ्ग्लिस बोलिरहेछ होइन, टुटेफुटे इङ्ग्लिस बोलेर चाहिँ अब गयो होला अथवा राम्रै इङ्ग्लिस बोलेर गयो होला, तर मैले चाहिँ अब उसलाई नराम्रो भने होइन, इम्प्रुभ गर्न सकिन्छ, you can improve.
Yeah. Yeah. Okay.
अब इम्प्रुभ गर्दिनँ मै हुँ भन्नेलाई त अब सरिनले पनि फेरि छोड्दैन।
Yeah. So त्यही हो गाइज। अनि हामी चाहिँ आज सिलुको सिजन 1को पुरानो एपिसोड जहाँ चाहिँ सिलु आज डेट बस्दैछ, असल भन्ने एउटा दुब्ले न दुब्ले केटा थियो, सरिन भन्दा नि 3 खण्डको दुब्ले केटा थियो,
ए अँ म चिन्छु, मैले हेरेको छु होइन, त्यो असलसँगको मैले भिडियो हेरेको थिएँ अलिअलि होइन, असलसँगको होइन भाइ भनेर चाहिँ तोकिदिएको थियो।
हो त्यही आज हामी हेर्दैछौँ।
अब
त्यस्तै के के गरेको छ जे होस्, मैले पहिला हेरेको छु तर मैले रियाक्ट चाहिँ गरेको छैन यो एपिसोड, किनभने मैले सिजन 1को आधीबाट मात्रै रियाक्सन सुरु गरेको थिएँ। सो यो रियाक्सन नयाँ पनि हुन्छ किनकि मैले यो एपिसोडको रियाक्सन नै गरेको छैन। र झन् मजेदार कुरा त के हुन्छ भने Sarin is here with us, अनि झनै मजा आउनेवालामा छ। सो ढिला नगरिकन आज हामी सिलु र असलको एपिसोड हेर्दै हेर्दै बात मारौँ।
चियाको चुस्की लिँदै
खै cheers।
पहिलाको एपिसोडमा चाहिँ मैले चाहे जस्तो केटै पाएन, किनभने मेरो एक्सपेक्टेसन लेभल अलिक हाई नै थियो। अब यो डेटिङ सोमा अब लाइक हुन्छ नि केटाहरू वाओ खतरा, लाइक त्यही टाइपको, त्यही मेरै लेभलको होला भन्ने चाहिँ मेरो एक्सपेक्टेसन थियो, तर मिट भएन होइन। हुन त मेरो रियल लाइफमा पनि मेरो फ्यान्स टन्नै छ, मलाई धेरै
रियल लाइफमा त म भन्छु क्या, अब रियल लाइफमा सिलुको फ्यान छ भन्छ, यो थानकोटदेखिको लाइन भन्छ, थानकोटदेखिको लाइन चाहिँ होइन बस स्ट्यान्डमा बस कुद्ने बेला चाहिँ सायद लाइन त्यति बेला थियो होला, मेरो फ्यान धेरै छ अरे यार।
यसको फ्यान कसरी छ जब कि यो फर्स्ट एपिसोड हो?
ओहो सिलु अलिकति
त्यो होइन, यो त फर्स्ट एपिसोड हो, यसको फ्यान कसरी धेरै छ क्या, कसले चिनेकै छैन।
त्यही भने फर्स्ट एपिसोड हो। ए बाबा फर्स्ट एपिसोडमा कसरी फ्यान हुन्छ हो, हाम्रो थिएन यार, मेरो थिएन,
त्यही अघिदेखि त्यही भन्दैछु, कसले चरा बुझेले चिनेको थिएन, मेरो फ्यान धेरै छ अरे।
यो गफाडी हो।
ल
ठिक छ हेरौँ,
प्रपोज पनि आउँछ, म्यारेजको लागि पनि प्रपोज आइन हुन्छ है। त्यही पनि मैले यो डेटिङ सोमा चाहिँ हेरौँ कस्तो चाहिँ हुने रहेछ, साँच्चीकै रियल पार्टनर भेटाइँदो रहेछ कि रहेनछ भनेर चाहिँ मैले एक्सपिरियन्स गर्न पनि आएको हो। अहिले चाहिँ म निराश जस्तै छु अहिले चाहिँ। अब हेरौँ फर्दर के हुन्छ, जे पनि हुनसक्छ, किनभने मेरो अझै एपिसोड बाँकी नै छ, 3-4 जना केटा अझै लाइनमै छन्। सायद एउटालाई चाहिँ म 100% चुज गर्छु, किनभने यत्रो संसारमा केटाहरू छ यार, म एक्लै भइरहेको छु के।
ल हेर त स्टाइल चाहिँ छ क्या,
ड्रेसअप चाहिँ हान्ने हो।
नमस्कार सबैजनालाई, मेरो नाम हो असल अधिकारी र म न्यु बानेश्वर काठमाडौँबाट। म आज यो सोमा चाहिँ एउटा लोयल पार्टनर खोज्न आएको, जो चाहिँ एकदमै सेक्सी होस्, हट फिगर भएको हुन्छ नि, अनि अलि इन्टलेक्चुअल होस्, अनि मन मिल्ने होस् भनेर ठान्छु। तर आजको लागि चाहिँ एकदमै एक्साइटेड छु म है। तर अब
झन्डै यार एक्सर्साइज भन्छ यार बाबु, पहिला इङ्ग्लिस त सुधार यार, एक्सर्साइज होइन it's excited.
तर मैले फर्स्ट टाइम सरिन भन्दा दुब्लो केटा देखेको।
फर्दर मोर हेर, म यो रिलेसनमा सिरियस भएको कारणले पनि यो सोले चाहिँ फर्दर मोर मेरो कहाँ चाहिँ गएर लगन गाँठो गाँस्छ र कोसँग गाँस्छ भन्ने कुरा चाहिँ हेरौँला।
ओके ओके,
म्युजिक चाहिँ खतरा छ क्या,
बब्बाल हेर, सिजन 1 भने सिजन 1 हो क्या।
Hi,
Hi,
so this is Asal Adhikari.
आहा,
तपाईँ?
के भने चिनौ म आफूलाई, I'm the hottest lady rapper.
ल
गाह्रो छ पच्न नेपाललाई, my rap gonna make you hyper. Yo, I make money, I'm in my way. I make money, I'm in my way. Love to have the man down.
आमालाई वाय गर्छ होइन बालन सर, यो चाहिँ ऱ्यापर हुनुहुँदो रहेछ उहाँ चाहिँ होइन। अनि ऱ्याप नगरेर अस्ट्रेलिया किन गएको यार, सिधै सिधै केटालाई भेट्दाखेरि कसले चाहिँ ऱ्याप हान्छ यार?
त्यही त होइन, अस्ट्रेलियामा गएर दुई तिनवटा ऱ्याप हानेको थिएँ त। त्यो भनेको मैले पनि यहाँ क्वेसन के गरे भन न केटाले, अनि आफू भनेर इन्ट्रोडक्सन मागिरहेको क्या बिचरा। यहाँ सुन है के भनिरहेको छ केटाले, के भनिरहेको छ यसले, के भनिरहेको छ,
So this is Asal Adhikari, अनि तपाईँ?
This is असल अधिकारी अनि तपाईँ भनेपछि my name is Silu भन्ने हो क्या, केही भनी छिन म आफूलाई भन्ने हो।
अनि भन्ने हो त्यो त के अरे स्मार्ट भन्दा नि गोबर स्मार्ट भयो क्या।
त्यही भनेको यार, बिचरा इन्ट्रोडक्सन मानिरहेको छ।
That's a गोबर स्मार्ट। बिचरा के भयो होला
यहाँ हेर न
सो this is असल अधिकारी, अनि तपाईँ?
रिप्लाई चाहिँ
के भने चिनौ म आफूलाई, I'm the hottest lady rapper. गाह्रो छ पच्न नेपाललाई, my rap gonna make you hyper.
यो अलिकति
Yo, I make money, I'm in my way. I make money, I'm in my way. Love to have the man, don't wanna give up to the boy here. मेरो हजारौँ fans in my social media.
ओहो,
Silu is my name. You can search me in the Wikipedia. Yeah.
Impressive. तर
या फर्स्ट टाइम मलाई ऱ्याप पनि दोहोरी जस्तो लागेन तिमीलाई?
यो विकिपिडिया भनेको के हो थाहा छैन होला यार। विकिपिडियामा गएर एउटा गीत छ के, विकिपिडियामा तुम करले भन्ने होइन, सर्च करले।
गौर करले गुगल तु सर्च करले नहीं हो मिले।
त्यस भए त त्यस्तै भन्ने हो भने त मेरो पनि च्याट जिपिटीमा गएर सरिन देवकोटा हान त,
अन्त आउँछ होला,
that's not यस्तो हुन्छ क्या। सोसियल मिडियामा जसको नि आउँछ रिसर्च गऱ्यो भने, that's a normal.
आइहाल्छ नि जसको रिसर्च गरेपछि। के भनेको आन्टी?
तर दिदीले चाहिँ, दिदी भनौँ कि आन्टी भनिदिने फेरि रिसाउला यार होइन। म because तिमीलाई थाहा छ नि I love aunties, त्यही भएर aunty love ल हेरौँ।
आन्टी नै लाग्छ, मैले पहिल्यैदेखि आन्टी भन्थेँ हौ। You love aunties? Okay, I got your feelings. Yeah, aunty lover.
तिमीले ऱ्याप हानेको कि ऱ्यापले तिमीलाई हानेको?
उफ ल
गड बुझ्नेले श्रीखण्ड, नबुझ्ने त भैँसाको बेड त हो नि, होइन?
सही भने बरु।
बुझ्ने म बुझ्छु, तर यो त्यस्तो ऱ्याप जस्तो यो ऱ्याप लागेन क्या मलाई।
के बुझ्यौ ल भन नि त। तिमीलाई के लाग्यो त ऱ्याप नलाग्यो? बुझे पो हुन्छ त। ऱ्याप त बुझ्नको लागि त पोइट्री हो। पोइट्री कहाँ जसले तैँले बुझ्छ? तिमी जस्तो भारे भुर्रेले बुझ्छ भने।
बाह्रै बुढीले म
यो सिधै यो दिदीले चाहिँ के भन्यो भने मलाई रिस उठ्यो क्या, सिधै भाराभुरी भन्ने हो। ऊ भाराभुरी भए चाहिँ ऊ चाहिँ के हो नि ऊ हो।
ऊ आन्टी हो, अहिलेदेखि भन्दैछु त ऊ आन्टी हो।
That's why मलाई अन्टी लभर मन पर्थ्यो, but I don't love aunty night right.
तिमी जस्तो भारे भुर्रेले पोइट्री बुझ्छ? पोइट्री बुझ्नको लागि त धेरै
तर जस यिनीहरूको कपाल आमा छोरा जस्तो देखाएको छैन, आमा छोरा
आमा छोरा, हजुरआमा र नाति जस्तो देखेको छ यार, तिमी आमा छोरा भन्छौ, हजुरआमा एन्ड नाति।
लास्टै हँसाउने यार।
धेरै चाहिन्छ, धेरै चिज चाहिन्छ, जुन कुरा तिमीमा छैन, जुन कुरा।
के चिज चाहिन्छ धेरै चिज। सुरुमा चाहिँ देख्दाखेरि अब ड्रेसअप सेन्स राम्रै थियो होइन, अनि त्यो झ्याप फेस हेर्दाखेरि हुन्छ नि मेकअप अलिकति बढी भयो जस्तो कि लाग्यो। ओके,
भन, तिम्रो बारेमा भन केही। Why you here?
म चाहिँ एउटा लोयल पार्टनरको।
Loyal partner.
अनि तिमी?
एउटा चाहिँ why you here होइन, why are you here. अरे यार इङ्ग्लिस त राम्रोसँग बोल्नु दिदी।
Why do you hate like this Silu Sarin?
मलाई चाहिँ फेरि लोयल
हेट गरे होइन क्या,
Anyway, तिम्रो क्रस हो जस्तो लागिरहेको मलाई। लास्टै मन पर्थ्यो तिमीलाई।
होइन हेट होइन, उहाँको एटिट्युड अलिकति धेरै छ। ओ भन्दा पनि धेरै एटिट्युड देखायो भने के हुन्छ, धेरै चिनी खायो भने के हुन्छ थाहा छ? तितो हुन्छ, तितो हुन्छ, धेरै गुलियो हुन्छ, तर धेरै गुलियोले पनि फेरि हानिकारक गर्छ नि त।
धेरै चिनी खाने गुलियो हुन्छ। कसरी तितो हुन्छ? मलाई त गुलियो हुन्छ त धेरै चिनी खाँदा। ए अँ त्यो होला। अँ जस्ट हाइपोथेटिकली।
उहाँले धेरै गुलियो खाइरहनु भएको छ क्या।
ल ल कन्टिन्यू गरौँ।
त्यो नाटक धेरै मन पर्दैन है।
चिसो तातो अर्डर आयो, अर्डर।
के लिन्छ?
आज म तिम्रो चोइसको
ओहो, उसको चोइसको खाने।
खानेमै
चिसोले दिन्न दिँदा घाम भइरहेछ, चिसो
यसको चोइस भने फेरि चिसो रे। वेटर फेरि कुन चिसो भनेर सोध्दै नसोधी गयो। अब चिसो पानी लिन गयो कि चिसो बियर लिन गयो कि चिसो कोक लिन गयो कि, जस्तो चिसो भन्यो अनि वेटर गयो कि।
त्यही भएर
के खालको वेटर हो यार, के चिसो त सोध्नुपर्छ यार। कोको कोला, फेन्टा, स्प्राइट, ड्यू धेरै हुन्छ नि त।
छ के? कति वर्षको भयो तिमी?
मैले पार्टनर खोजिरहेको छु। म अहिले 20।
20 बिचरा 20 वर्षमा त गएको।
20मा तिमीलाई चाहिँ गर्लफ्रेन्ड खोज्छौ कि तिमी जिन्दगीमा केही गर्छौ भन। पहिला त you have to focus on your goal नि त।
मेरो एम त एक्टर हो, साइड वाइज बिजनेसम्यान पनि।
कोक ल्याइदिएछ।
राम्रो एक्टिङ गर्दो रहेछौ।
के एक्टिङ गरेँ अहिले मैले?
तिमीलाई लोयल पार्टनर चाहिएको रहेछ है।
कसको फोन आयो?
एनिवेज ला, I respect है। मलाई त लोयल सोयल भन्दा चाहिँ मलाई त खतरा, एकदम खतरा केटा चाहिन्छ, सबै चिजमा पर्फेक्ट चाहिन्छ। I think मलाई पटाउनलाई अहिलेसम्म कोही चाहिँ आएको छैन जस्तो, कोही चाहिँ जन्मेको छैन जस्तो लाग्छ मलाई चाहिँ। तिमी त मेरो लागि त बच्चे लाग्यो।
एजले म्याटर गर्दैन नि लभ एन्ड वरमा।
Yeah, you're absolutely right. भर्खरै 12मा पढ्ने भुराभुरीहरूलाई यति राम्रो केटी देख्दा त ए गड, के के हुन्छ के के हुन्छ, जे पनि पुर्याइदिन्छु आकाशको तारै झार्दै।
मलाई त के लागिरहेको थाहा छ, यो कपाल चाहिँ होइन, यो बाख्राको पुच्छर जस्तो लागिरहेको छ। हेर त, आधी कालो छ, आधी कालो छ, आधी चाहिँ खैरो छ भनेपछि यो बाख्राका पुच्छर जस्तो छ आन्टी।
एक्ज्याक्टली। डङ्कीको पुच्छर पनि यस्तै हुन्छ।
अनि राम्री भन्नुहुन्छ यार, अलिकति बिचरा त्यो भाइलाई हेर त।
बिचरा एसएलसी दिएर आएको जस्तो छ।
एसएलसी दिएर एसएलसी
यसको मास्टर सिद्धिसक्यो होइन, बिए पास भइसक्यो त्यो बिचरा
20 वर्षको भनेको त I think mature नै हो नि त।
म्याच्योर त म्याच्योर हो, तर
उसले त ऊ म्याच्योर छ भने त उसले म्याच्योर जस्तो कुरा गर्नुपर्छ नि त। एसएलसी रे मूल, आप तपाईँले एसएलसी पास गर्नु भएको छ? एसएलसीको फुल फर्मै थाहा छैन होला। School leaving certificate.
तिमीलाई सिलु किन मन पर्दैन?
दिन्छु भन्छ नि होइन। त्यही पनि फेरि मलाई कहिले कहिले डाउट पनि लाग्छ कि ममा त्यस्तो के छ हो जसले पनि हुन्छ, जसले पनि हुन्छ। तिमी बच्चै लाग्यो क्या मलाई चाहिँ। तिमी कहाँ +2 लेभलको है, म कहाँ, म ग्रेजुएसन गरिसकेको, सायद तिम्रो लेभलले मलाई भेट्दैन जस्तो लाग्यो मलाई।
अब उसले म लेभलको कुरा गरेँ के, लेभलको कुरा गर्ने होइन नि त।
त्यही त बिचरा फर्स्ट डेटमा
बिचरा फर्स्ट डेट छ, उसले चाहिँ के देखाइरहेछ भने म खतरा हो, म बाहेक अरू कोही पनि खतरा छैन भनेर चाहिँ देखाइरहेको छ। त्यो मैले भने नि एटिट्युड भन्दा बढी एटिट्युड भयो क्या, You have to be down towards earth.
ओभर एटिट्युड भयो।
राम्रो केटा चाहिन्छ भने त त्यही अनुसार राम्रो गर्नु पऱ्यो नि त, अरू डोमिनेट गर्ने होइन नि त। डोमिनेट गरिरहेको छ यार, बाख्राको कलर लाएको हो कि कलरले उसलाई लाएको हो?
तिमी जस्तो भारी बुढाले यहाँ यत्रो केटीले आँटेर हुन्छ भने।
प्लिज हो, भारी बुढा होइन ल, म एजले एजुकेसनले मात्र हेरिँदैन लभलाई।
हो ठिक, ठोक्दैन।
जुन त्यो लभलाई मेजर गर्ने र कम्पेयर गर्ने तरिका छ नि, मलाई त्यो मन परेन। एउटा कुरा छ नि, एउटा भनाइ छ, age doesn't matter in love and war, बुझ्यौ नि? के ल तिमी ल 7 वर्ष जुनियर भन्छौ मलाई होइन, होइन त्यसमा तिम्रो 5 वर्ष तिमीभन्दा सिनियरमा भएको केटामा भएको गुण र ममा भएको गुण के छैन भन, के डिफ्रेन्ट छ त्यो र ममा, त्यो भन न। होइन होइन भन के, के डिफ्रेन्स छ?
एउटै कुरा डिफ्रेन्स छ, अन्डरस्ट्यान्डिङ लेभल चाहिँ डिफ्रेन्ट हुन्छ के।
अन्डरस्ट्यान्डिङ कसरी डिफ्रेन्ट हुनसक्छ? ल मैले ल
कसरी?
बिचरा रिसाइरहेको
एउटै होइन, एउटै उसले भने क्या, एउटै कुरा डिफरेन्स छ, that is
के त्योमा छैन भन्ने कुरा मलाई भन न, मैले बुझ्दैन।
That is
old हुन सक्छ,
म्याच्युरिटी रे, अब म्याच्युरिटी।
म्याच्योर होइन, एउटै कुरा हुन्छ नि त। 28-29 वर्षमा अलिकति पावर हुँदैन, 20 वर्षमा अलिक पावर हुन्छ, that is very nice.
सिलुसँग असलको होइन क्या, सरिनको डेट हुनुपर्ने रहेछ गाइस।
तिमीमा धेरै कुरा एक्सपिरियन्स छैन, धेरै कुरा नलेजै छैन
हो
ओ प्लिज
तिमीमा।
त, एक्सपिरियन्स
ल बुझ्यो, उसको पनि एउटै हो, मेरो पनि एउटै हो।
बाई the way, म सेक्सुअल कुरामा गएको छैन।
तिमीलाई पैसामा चाहिन्छ भने भन, तिमीलाई पैसाको कुरा छ भने ल पैसा पनि दिन सक्छु, तिमीलाई पाल्न सक्छु, अरू के छ कुरा?
ल ठिक छ, ल ल ठिक छ, ल ल ल वा वा ल
अब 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 गरेर मात्र हुँदैन के, बुझ्नुपर्छ।
ल ठिक छ, ठिक छ, ठिक छ, ल ठिक छ। मैले जे कुराको डिमान्ड गरे पनि उसले ओके नै भन्यो होइन। त्यो कुरा चाहिँ मलाई मन पर्यो, किनभने आजकल भोलि केटीले चाहिने नै त्यही त हो होइन। केटाले
केटीलाई चाहिने त्यही हो।
त्यही हो, त्यही हो।
So that's why 20 years is a भर्खरको, अलिकति चाम्रो हुँदैन
मान्नु पर्यो के, केटीले चाहिने केटा नि त्यस्तै हो। मलाई आफूलाई नै मनपर्ने। फेरि तिमी त सेटिस्फ्याक्सनकै कुरा गर्यौ। I want see your body, please show me.
okay म देखाउँछु
Body. ल हेर त, हुँदा हुँदा बडी हेर्न खोजिसक्यो भनेपछि
बढी हेर्ने बिचरा सिधै। अब केटाले I want to see your body भने भए
अनि त्यो चाहिँ अनि गलत हुँदैन। बडी देखाउनु भन्यो, डोमिनेट गरेर देखाइदिएर भाइ, बडी देखाइदिए।
मलाई त्यसमा केही छैन, तर I want you to do something for me.
ठिक छ, देखाइदेऊ न त। What?
I want to see that sexy hip step.
Oh my God, how easy है? Oh my, how easy. You want to see my sexy moves?
You want to see my body, right?
अनि त्यसपछि चाहिँ केटीले चाहिँ भन्नु हुने I want to see your body रे, अनि दिदीले उसले चाहिँ सेक्सी मुभ्स भन्दाखेरि अनि यो चाहिँ कहाँको चाहिँ लोयाल्टी हो म्याडम दिदी?
बडी रे बिचरा, उसले त सेक्सी मुभ्स मात्रै
What man? First मेरो एउटा सानो, तिमीले सानो कुरा त तिमी भन्न गर्न सक्दैनौ। तिमीलाई चाहिँ हाउ थाहा छ म सेक्सी छु? तिमीलाई त र्याले चुइसक्या होला होइन?
ओहो, मेरो त ल्यारे ल्यारे छु यार।
किनभने केटाहरूलाई त्यति देख्नै हुँदैन क्या उसलाई चाहिँ।
सबै केटा त्यस्तो हुँदैन
अनि हुँदैन भनेपछि कसरी तिमीले चाहिँ मेरो सेक्सी मुभ देख्न खोज्यौ त?
भयो अति।
केटोले देखायो है, केटोले गर्यो, यो हो नि त, खोल्दे क्या खोल्दे
खोल्यो खोल्यो खोलिदिन्छ,
ल सोमी सोमी सोमी,
भाइ।
खोलिदिइसक्यो। बा आँटी त आँटी रहेछ है, सक्छु तपाईँलाई दबाउन भनेर हेर्न।
तिमीसँग के चाहिँ त्यस्तो चिज रहेछ? I just wanna
तिमीसँग के चिज छ भन्छ, उसँग पनि त्यही चिज छ, तिमीसँग पनि त्यही चिज छ, मसँग पनि त्यही चिज छ।
सबैसँग त्यही चिज छ यो।
see, I just wanna see कस्तो चाहिँ how you look naked भनेर।
भाइले त यार पुरै खोल्दे यार।
देखाइदिन्छ
त्यसको लागि त फुल बेडमा जानुपर्छ।
हो
जनै लाएर आएछ क्या,
What?
जसले लाएर आएछ। ओ हो भाइ, यो भाइ चाहिँ मलाई ठिक लाग्यो क्या।
जनै लाएर पाप गरिरह यार यसले।
त्यो जने चाहिँ अलिकति यार गन्जी लाउनु पर्ने भाइ, गन्जी लाउनु पर्ने नि यार, गन्जी थिएन भने बरु किनेर आएको भए हुन्थ्यो गन्जी यार।
होइन, जनै लाएर डेटिङ आइरहेछ कि यो पाप गरे भए पितृले सराप छ यसलाई।
के हो यो?
के हो नि अब, जे हेर्नु
बडी हो, you want to see my
के हो यार?
मलाई थियो त्यही हो।
body, right?
Oh my
के अरे
You want to see my body, right?
God, पछाडि फर्क त, पछाडि फर्क त, यसो पोज देऊ न यार, के हो यार?
पछाडि पनि फर्क्यो भन्छ यार यो दिदी त के हो।
कपडा खोल भने मैले होइन, पहिला तन्कनाइ गर्दै थियो, ल ठिकै छ भनेर हो कि खै के हो, इम्प्रेसै पार्नलाई होला। आफ्नो सुकेको बडी भए पनि जेस देखायो होइन।
खोलतिर
उसमा बढेको भन्ने हाइटै हो, अरू सब सुक्या थियो। त्यही पनि ठिकै छ, टिनेजर हो, पछि बढ्न पनि सक्छ होइन, फुक्न पनि सक्छ।
हो,
I mean
पछि बढ्न आश त छ नि, स्मृतिलाई आश त छ नि, पछि ठुलो हुन्छ, फक्रेको फुल हुन्छ, त्यसपछि एउटालाई जस आशावादी छिन् क्या दिदी, आशावादी छिन् म्यासला।
आश त छ, सुड्डीलाई आश छ क्या, के भन्नु, युटिलाइज हुन्छ।
but I really like it, किनभने जे भने नि मान्ने के, मलाई चाहिने केटै त्यस्तो।
मलाई भने भए
तर तिमीसँग डेट बस्नुपर्ने यो सिलु
मसँग डेट बसायो भए म आँसु आँसु पारिदिन्थेँ क्या, तर के गर्नु
सरीसँग डेट हुनु पर्थ्यो यार, history create हुन्थ्यो।
Open your pant man, open, yeah, open your pant man,
सिधै हेर न, ओपन your pant man रे।
अब प्यान्टमा झरी अब ए बा अनि बढी,
अघि त्यो मुभ, एउटा केटी मान्छेलाई मुभ देखा भन्ने भन्ने यो माछालाई गन्जी खोल्न लागिसक्यो, अब प्यान्ट नि खोल भन्दैछ। यही कुरा केटाहरूले भने भए
अनि यही कुरा केटाले भने चाहिँ नराम्रो हो, केटा नराम्रो हो, गइसक्थ्यो यस्तो नि यार।
के को केटा नराम्रो, केटा जेल गइसक्थ्यो त्यतिखेर, अदालतमा हुन्थ्यो बिचरा।
यो के भने ह्युमेनिटी क्राइसिस, यो ह्युमेनिटी भएन क्या, यो रेसिस्ट हो।
कस्तो कुरा यो रेसिस्ट, यो के भन्छ फेमिनिस्ट हो यो, रेसिस्ट भन्दा पनि धेरै।
अनि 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 यस्तो भएपछि त अनि त्यहाँबाट कहाँ हुन्छ त हो। एउटा कुरा थाहा छ नि, नारी पुरुष बराबर भनेर चाहिँ भन्छ नि, नारी पुरुष बराबरी भन्ने छ, त्यो यो भयो नि।
open, yeah, I wanna see man,
खोल्दै भाइ, खोल्दै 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 खोल्दै, अब खोलिदिन्छ यसले।
सिधै ओपन ल, सिधै हेर न ल, त्यो फेरि खोल्दै पनि छ क्या।
I wanna see.
कस्तो मुला रहेछ तोरी यार, बक्सरमा आएको छ यसले यार।
कत्रो छ, कत्रो छ हेर्न खोजेकी रहेछ, तर म्यासलाई जसले जे भए पनि ठुलै रहेछ। मैले पहिला त रियाक्टै गरेको थिइनँ यो एपिसोड।
यस्तो नि हुन्छ यार। अनि यस्तोले केटी पाउँछ केटा पाउँछ भनेको।
हेर न, जो सिललाई चाहिएको चिज रहेछ त फक्रेको।
यता हेर, म के भन्छु भने यस्तोले पनि केटी पाउँदैन, यस्ताले नै केटी पाउँदैन। यो मुली दुवैजना ल के अरे,
हो, कस्तो केटा पाउँदैन अनि बिहे गरिसक्यो त गोल्डीसँग यसले, बिर्स्यौ?
अब गोल्डी त्यही त, गोल्डी त बिचरा सोझो छ, अनि बिचरा गोल्डी त खै पेन्टी धोएर बसिरहेछ होला
गोल्डी सिलुको बुढो हो। गोल्डी त सोच्छ, मलाई पनि सोझो लाग्छ। झोकै थियो एपिसोडमै।
कहाँ त्यसरी खोले हुन्छ त, राम्रोसँग पोज गर्ने हो नि।
अब के अन्डरवेयर पनि खोलेर देखाउँ?
एउटा लेसन, तिमीमा मैले एउटा कमी कमजोरी भेटाएँ, तिमीमा एउटा पर्फर्मेन्स रहेनछ,
अब फुक्क
थाहा छ तिम्रो जे काममा पनि एउटा पर्फर्मेन्स हुन्छ नि, त्यो लेभल के
मतलब यसलाई चाहिँ सबै खोलेर पोल डान्स गरोस् भन्ने रहेछ उयो पछाडिको रुखमा, अनि गरेन, त्यही भएर तिम्रो चाहिँ पर्फर्मेन्स रहन्छ भने के त, नाङ्गे भएर नाच भने त हो।
त्यही भने यार मुला। म देखाइदिएँ, म हुनुपर्ने what is पर्फर्मेन्स भनेर म देखाइदिन्थेँ, खोलिदिन्थेँ होइन, what is performance भनेर चाहिँ म देखाउँथेँ क्या।
खोलिदिन्थ्यो, खोलिदिन्थ्यो।
म पनि नाच्थेँ, सिलुलाई पनि मसँग नचाउँथेँ। That is Sarin's you know
बहिया में कसी के सैया मारे लो कच कच
हेर यार।
लेभल,
कच कच गीतमा नाच्नु पर्थ्यो।
त्यो चाहिँ मैले भेटिनँ। ल you're fail physically, you're weak.
आजसम्म होइन एउटा केटीले पनि के मेरो यो नङ त उखाल्न सकेको छैन भने त्यो केटीले त यार आज मेरो बलात्कारै गरिदियो क्या, पुरै बडी देखायो अरे होइन, पुरै कट्टु खोल अरे होइन,
हो यार,
अनि बलात्कार गर्न किन दिएको भाइ?
पाइन्ट खोल अरे।
भने आफै खोले फेरि।
अनि आफै बलात्कार गर्न दिन्छ,
एक्ज्याक्टली यार, एक्ज्याक्टली त्यही भन्दैछु म।
अनि आफै चाहिँ यस्तो केटीले त्यसो भन्दैमा केटीलाई त भाउ दिनु हुँदैन नि यार। कमन, केटा हो, केटा भनेको के हो? केटा बोय।
म त एकछिन के भन्छ यार, त्यसले मेरो बडी हेरेर माया गर्ने हो कि मेरो मन हेरेर माया गर्ने हो भन्ने कुरा म कन्फ्युज थिएँ क्या।
तर आज भोलि
तिमीलाई खाना पकाउन आउँछ?
तिमीले ए
आउँछ,
आउँछ? मलाई पकाएर,
यहाँ छिट्ने क्या, तिमीले यहाँ छिट्छौ भने त्यही भएर त्यस्तो भयो।
ए
Here only. ल अनि ओके, के भन्दै थियो तिमीले, के भन्नु लाग्थ्यौ?
मैले के भन्न लाग्थेँ भन्दा के अरे हाम्रो बिर्सेँ यार।
बिर्स्यो? बिर्स्यो भने छोडिदेऊ, बिर्स्यो भने छोडिदेऊ।
कन्फ्युज थिएँ क्या।
तिमीलाई खाना पकाउन आउँछ?
आउँछ
आउँछ? मलाई पकाएर खुवाउन सक्छौ?
मजाले, त्यो के ठुलो कुरै भएन नि त्यो पकाएर खुवाउने त घरमा।
भाँडा मोल्न नि आउँछ?
ओहो, यसले केटा खोज्या हो कि नोकर खोज्या हो?
खोइ के खोजेको यो?
मलाई लाग्छ नोकरै खोज्या हो, काम गर्ने, घरको काम गर्ने मान्छे खोज्या हो पक्कै हो।
हो, गोल्डीलाई त कट्टो धुवा लगाएको थियो नि।
अझ केटा खोज्न आएको। गोल्डीले त बिचरा पेन्टी त ब्रा पनि धोछ यार।
अँ त्यही त भनेको, अनि त्यो नोकरै खोज्या हो।
आउँछ? आउनु परिहाल्यो नि, भाँडा मोल्न आउनु पर्यो।
आउँछ
These are the basic things.
ल ल
होइन,
हामीलाई सबै चिजहरू भाँडा मोल्नु, कपडा धुन, खाना पकाउन त आउँदैन भने जिन्दगीमा के चाहिँ आउँछ होइन?
ओहो,
घरमा सधैँ साँझ पकाउने मै हो।
ए wow, it sounds good man.
एउटा कुरा के, त्यसलाई हस्बेन्ड चाहियो कि नोकर चाहियो कि एकदमै डिमान्डिङ हुन्छ नि, तैँले भात पनि पकाउनु पर्छ अरे, लुगा पनि धुनुपर्छ अरे होइन।
मैले भने होइन
अब त्यो त मैले अब भन्नलाई हुन्छ नि, अब मैले गर्छु ल हुन्छ भन्दै होइन, तर यत्रो नि गर्दिनँ नि म गएर। म पनि, मेरो पनि एउटा वेट छ, मेरो पनि एउटा एटिट्युड छ, त्यसको मात्र छ र त्यसलाई कसरी
हो, यस्तो हो।
जस
तल झार्नुपर्छ भन्ने हामीलाई पनि थाहा छ।
मेरो दुईवटा बिहे गर्ने प्लान छ। मलाई दुईवटा केटा, एउटा राइटमा एउटा लेफ्टमा,
किन त्यस्तो बडीगार्ड
राम राम राम, यो शोखिन हो कि यो केटा हो? यो यस्तोलाई हामी के भन्छौँ त होइन? हाम्रो समाजमा त दुई दुईटा बिहे गर्नेलाई त खै के भन्छन् अब, I don't know.
के भन्ने यस्तोलाई अब बहुविवाहको केस लाग्छ केटालाई चाहिँ, केटीलाई लाग्दैन।
यो कानुन चाहिँ यो बालेन सरकार कानुन चेन्ज गर्नु पर्यो जस्तो लाग्यो।
कानुनमै हेला छ। अनि ओ यो कानुन त चेन्ज गर्नै पर्यो।
यो केटाले चाहिँ जे पनि गर्न हुने अनि केटीले चाहिँ जे पनि गर्न हुने।
केटाले हेरौ केटीले चाहिँ
अब उसको सोख हेर न, दुईटा बुढा के अरे एउटा साइडमा रे, एउटा लेफ्टमा रे, एउटा राइटमा रे यार।
दुईटा बुढा बनाउनु मन छ अरे भनेपछि यसले गोल्डीलाई सौता हाल्छ कुन दिन।
सौता होइन त्यही भने अहिले बिचरा गोल्डी थाहा छ केही मैले हेरेको गोल्डी कहीँ नामो निशान अहिले केही पनि छैन बिचरा।
गोल्डीको पो माया लाग्यो मलाई त, माया गोल्डीलाई त सौता हाल्ने रहेछ, दुईटा बिहे गरेर मन रहेछ हो।
अहिले खै टिकटक पनि आउँदैन होइन।
अँ आउँदैन साँच्ची। अँ
यो एकदमै चालु हो दिदी, तपाईँ चालु।
चाहियो?
न न न, बडीगार्ड चाहियो होइन, मलाई दुइटा केटासँग बिहे गर्नु प्लान के अरे मन छ होइन।
बडीगार्ड चाहियो भने भन, बडीगार्ड लिएर आइदिन्छु।
एउटा तिमी राइटमा ल एउटा तिमी लेफ्टमा, let's imagine होइन। त्यस्तो कुरामा चाहिँ तिमी एडजस्ट गर्न सक्छौ?
यस्तो हुन्छ एड होइन, यस्तो हुन्छ, यस्तो हुन्छ, सुन सुन,
खै तिमीले के भन्यौ है? लिसन लिसन, भर्खर तिमीले के भन्यौ? मैले तिम्रो सबै अल निड्स अल डिजायर्स होइन पुरा गर्छु, यो पनि मेरो एउटा डिजायर हो।
त्यो पुरा गर्छु होइन, तर हो तिम्रो डिजायर हो, त्यही पनि पछि दुईवटा बिहा गर्छु भनेर भन्यो भने
ओहो कस्तो डिजायर रहेछ यार,
दुईटा बिहे गर्ने डिजायर।
नि त्यसलाई जस्तो त्यो भैँसीले बाँध्छन् नि, सिक्रीले के केले बाँध्छन् नि, त्यसरी नै गोठमा लगाएर बाँधेर हात खुट्टा बाँधेर लगाएर राखिदिन्छु। त्यसपछि हेरौँ न दुईवटा बिहा गर्छु कि एउटा बिहा गर्छु, जे छ भन्छु।
मेरो यो जुत्तामा के पस्यो या पस्यो कि या ढुङ्गा ढुङ्गा पस्यो जस्तो लाग्यो यार। हेर्देऊ न,
आरा कि यार,
आधा कि होइन चारा कि छ
हेर त यहाँ के रहेछ हौ,
खोलेर देऊ त,
के भयो
हेर त
खोलेर देऊ न,
खुट्टामा ढुङ्गा छिर्यो के?
जे भने त्यही मानिरहेको छ यार।
कहाँ खोलेर दिने हो र?
अँ अब त्यो खुट्टाको ढुङ्गा निकाल्न पनि तयार हो अब जुत्ता
यास्मिन हेर नि यहाँ
मैले देखेकै छैन यताबाट।
तानेर।
के छिरे जस्तो लाग्यो कि, हेर्दै त
खोल न जुत्ता,
ए के रहेछ हौ यो?
घडी।
ए यो समात्देऊ न प्लिज, के रहेछ यस्तो, लगाइदेऊ न।
घडी रहेछ त जुत्तामा, जुत्तामा घडी कसले लाउँछ बे?
ए राम, यो के भयो?
डिप्रेसन, यो Depression last stage.
Thank you.
हो
अनि घडी पछि घुँडामा लाउने, अनि ए घुँडा होइन यो पैतालामा लाउने, अनि डिप्रेसन लास्ट स्टेज होइन।
यो चाहिँ केटा अरू केही पनि होइन, केटा नपाएर चाहिँ भौतारिरहेको हो, रन्थन्या, अरू केही पनि होइन।
त्यतिखेर केटा नभएर रन्धन्या रहेछ।
जुत्ता पनि लगाइदेऊ नि त,
ल ल,
त्यसरी लगाइदिन्छ नि त।
अनि हात पुग्नु परेन।
Anyways thank you. By the way मलाई तिमी चाहिँ मन परिरहेछ है। मलाई फर्स्टमा त तिमीलाई देख्दा चाहिँ रिस उठिरहेको थियो, किन थाहा छ?
So okay, let's not take it at as it.
तिमीलाई सुरुमा देख्दा मलाई किन रिस उठ्यो भने हेर्दा चाहिँ भारे भुरे फुचे फुचे छौ, कुरा गर्छ ठुलो ठुलो कुरा, एकैचोटि 10-15 लाखका कुरा गर्छौ, हेर्दाखेरि यस्तो उस्तो, तिमी पक्कै पनि फ्लर्टिङ गरेको जस्तो लाग्यो क्या मलाई चाहिँ।
हो यस्तो हुन्छ, तर
फ्लर्ट
फ्लटरिङ होइन हौ, फ्लर्टिङ भन्नु न दिदी, फ्लटरिङ भन्छ।
फ्लर्टिङ भन्नु खोजे, फ्लटरिङ
फ्लटर भनेको त यार हाम्रो त्यो वेब डेभलपरको फ्लटरमा जान्छ त यार, फ्लटर भनिरहेछ यार।
यो होइन कि यो अस्ट्रेलिया कसरी गई?
खै यसो भयो, अस्ट्रेलिया किन गयो भने अस्ट्रेलिया मलाई लाग्छ हाम्रो पक्कै अस्ट्रेलियन एम्बेसीहरू दारू खाएर सुतिरहेको थियो, अनि दारू खाएर सुतेको बेला अर्कोलाई हान्नु पर्ने, अर्कोलाई भिजा लागेछ, त्यही भएर
फ्लटलाई त फ्लटरिङ भन्नेले
गरे जस्तो लाग्यो होइन। तर बिस्तारै बिस्तारै तिमीले मेरो मनमा चाहिँ लाइक हुन्छ नि something is happening.
thank you.
ल भइसक्यो समथिङ। अब
समथिङ भइहाल्छ नि। कट्टु खोलेर गोमन चापको सेप
साँझ भेट्छौ मसँग,
ठिक छ, साँझ म तिमीलाई कल
देखाइसक्यो।
ऊ साँझ भेट्ने कुरा भइसक्यो अब।
गर्छु।
ल
भेट्ने नै हो। ओ my God, ल हेरौँ त,
साँझ भेट्छौ मसँग।
ऊ ल हेर
साँझ भेट्छौ मसँग सिधै।
ठिक छ, साँझ म तिमीलाई कल गर्छु, कहाँनिर आउनु
एक कट्टु हेरेर साँझ भेट्छ मसँग अरे, किनकि खोलेर देखाइदियो।
यो त्यही
तर गोमन साप नदेखि गोमन सापको सेप कत्रो छ, साइज कत्रो छ त देखियो नि त।
त यार, why you know like this kind of you know Silu दिदी अलिकति यार कमन, कट्टु खोलेर कट्टु देखेर तपाईँले मान्छेको सबै चिजहरू बेलुका भेट्न बोलाउने, वाह क्या छ।
अनि भरे भेट्छौ रे ल सिधै। ल कन्ट्रोल यार, कन्ट्रोल। बेलुका भेट्न बोलाउने
पर्छ पिकअप गर्न भन न।
जिन्दगी त तर सिलुकै हो।
मैले केटा लिएर आएर आएँ भने के गर्छौ पिट्नलाई?
पिट्नलाई अब त्यो त के भनौँ र, अब यदि तिमीले मलाई पिटाइ खुवाउन चाहन्छौ भने त अब मैले भन्नु केही भएन तिमीलाई।
अँ मजाक गरेको, तिमी यति क्युट छौ। बाई the way मलाई तिमीसँग डिनरमा जानु मन छ,
ओके
डिनरमा जान मन छ रे, भरे भेट्छौ रे, के हो
किन भन्दाखेरि दिदीसँग त्यति बेला पैसा थिएन होला नि त, डिनर त गर्नु, त्यही भएर अब डिनर त्यही हो।
सिलुसँग यसले डिनर गराउँछ भनेर एक दिनको मुर्गा।
मलाई तिम्रो डान्स पनि हेर्नु मन छ।
Okay, I'll show you.
Okay.
Okay
जाऊँ यसो यसै डुल्दै अनि जाउँला निस्क्यौँ। Let's go.
डुल्दै निस्किने ल। सर्ट एन्ड स्विट। यो आसाला प्यान्टमा कि प्यान्ट हेर न, त्यो घुँडा मुनि च्यात्याएको क्या, त्यो आफै च्यातेर आएको हो कि यसले किन कि होइन।
यो के हो यार, बरु दिदी होइन, बरु के भन्छ अब दिदीको अब छैन होला नि त लाउने कपडा,
जस माकसमी आफै काट्या हो क्या यसले, यो यस्तै लुगा किने होला कि काट्या होला घरमा घरमै आफै कैँचीले।
काट्या हो यार, आफै कैँचीले काट्या हो क्या।
त्यही भने के स्टाइल बनाएको यार यो।
तिम्रो कोही पनि केटी नै छैन हैन?
अँगालो हालिसक्यो हेर त केटोले।
ओए
बा
मेरो केटी
अङ्गाला हालिसक्यो मात्रै होइन, अङ्गाला हाल्न दिइसके पनि त दुधै नै फस्छ नि।
त्यही भनेको यो केटो पनि 20 वर्षको भन्छ, यो पनि चालु रहेछ है, यो पनि दिदी पनि चालु, भाइ पनि चालु, यो चालु चालु मिलेपछि हुन्छ मकालु, बुझ्यौ नि मकालु।
चालु चालु रहेछ मा, आन्टीलाई पनि नछोड्नेमा चान्स पायो भने आन्टीलाई पनि दिइदिने। मकालु मकालु
छैन कि गर्लफ्रेन्ड छैन?
गर्लफ्रेन्ड छैन, छ कि छैन?
छैन।
यो केटाहरूले नि हैन प्राय साँचो नै बोल्दैन कि बुढी नै घर भए पनि छैन भन्छन्।
ओहो
हामी दुईजना चाहिँ रिभर साइड वक पनि गऱ्यौँ, केही कुराहरू सेयरिङ पनि भयो होइन, पिङ पनि खेलेँ म।
ओहो, पिङ पनि खेलिरहेछ बा केटोले गर्यो।
अनि उसलाई चाहिँ खै के लागेछ खै, मैले आफूभन्दा सानो
सुकुटे बिच हो क्या यो।
त्यही त सुकुटे बिचमा अब
उमेरको केटा एकदम मनपर्छ भनेको थिएँ, त्यसमा चाहिँ पुरा केटो पुरा फिल्डमा छ। तर मलाई राम्रो लाग्यो, कता कति कुराहरू चाहिँ एकदम क्युट छ मान्छे चाहिँ होइन। अहिलेसम्म चाहिँ बिहेभियर अनुसार चाहिँ सायद मलाई पनि मन परिरहेछ है।
तिमीले मलाई इम्प्रेस गर्यौ, तिमीले मलाई इम्प्रेस गर्यौ
एक पिङ खुवाएर तिमीले मलाई इम्प्रेस गर।
हो र?
ए भने
साँच्चै हो?
साँच्चै।
सिद्धि आज सिलु दिदी असलको हातबाट।
He is trying to impress me के as much as he can. अब सायद मबाट त्यो गल्ती हुनु हुँदैन, त्यही पनि let's see म आफूलाई कति कन्ट्रोल गर्न सक्छु होइन।
अब श्रीदिदीले कन्ट्रोल गर्छु भन्नुहुन्छ,
मलाई
कन्ट्रोल त गर्दिनँ, बेलुका किन बोलाएको त कन्ट्रोल गर्ने भए?
अब कन्ट्रोल गर्न चाहिँ साँझमा अब बोला छ, अब कन्ट्रोल चाहिँ गर्नु,
कन्ट्रोलै गर्नु थियो भने त नबोलाएपछि आफै कन्ट्रोल भइहाल्थ्यो नि।
तर फेरि कन्ट्रोल गर्दा
राति राति बोलाएपछि त कसरी कन्ट्रोल हुन्छ?
गर्दा गर्दा अर्को कन्ट्रोल चाहिँ नगर्नु है।
चाहिँ इन्भाइरोमेन्टले चाहिँ अलिकति
त्यही भनेको।
ऊ के हो यो इन्भाइरोमेन्ट? वा मलाई म एउटा कुरा भनौँ, because when people they are going to speak in English होइन, रङ वर्ड्स होइन, इन्भाइरोमेन्टलाई इन्भाइरोमेन्ट है, एकचोटि फेरि लाउ त
यो अस्ट्रेलिया कसरी पुग्यो? आइएल्समा कसरी पास भयो? त्यस्तो भने चाहिँ
आफूलाई कति कन्ट्रोल गर्न सक्छु होइन। मलाई चाहिँ इन्भाइरोमेन्टले चाहिँ
इन्भाइरोमेन्ट चाहिँ गाइज, यो इन्भाइरोमेन्ट हो कि it's environment, it's environment होइन, environment भन्ने हो नि त।
इन्भाइरोमेन्ट environment it's environment enviro.
अब त्यही त मैले भन्छु यार नेपाली पाइ, हाम्रो पक्कै अस्ट्रेलियाको एमबिसीको मान्छे जाँड खाएर चाहिँ भिजा हाने हो, कन्फर्म गाइज, हो झुक्केर लाग्यो हो।
यता हान्नु पर्ने यता लाग्छ क्या झुक्केर।
अलिकति लाइक हुन्छ नि फिल गराइरहेछ के, अलिकति रोमान्टिक फिल भइरहेछ।
रोमान्टिक,
आज एकदमै खुसी लागिरहेछ क्या मलाई,
म त स्पेलिङहरू पनि
किन त्यस्तो खुसी लाग्ने
राति राति भेटेछन्, राति भेटेछन्।
हुन्छ नि लाइक
रोमान्टिक हो नि त यार। अब यो म चाहिँ फेरि हेरेँ, म इङ्ग्लिस किन भन्दाखेरि रङ प्रोनाउन्सिएसन गर्नु हुँदैन नि त, अनि उसले त रङ प्रोनाउन्सिएसनका रङ प्रोनाउन्सिएसन दिइरहनु भएको छ, अनि I'm good मात्र भनेर हुन्छ।
डिनरमा आएर?
होइन, डिनरमा आयो होइन, त्यो खुसी लाग्छ होइन, तर त्योभन्दा नि बढी हुन्छ नि अब आफूले जस्तो सोचेको थियो होइन त्यस्तै केटी पाउँदाखेरि अलि धेरै नै खुसी लागिरहेछ।
ओ my God, धेरै छन् मेरो पछाडि केटाहरू। अनेस्टली भन्नुपर्दा मैले इभन I don't care, मैले ड्याम केयर गरेछु होइन। सायद तिमी लकी नै हो, किन थाहा छ?
किन
तिम्रो इन्टायर लाइफमा नै होइन म जस्तो केटीसँग चाहिँ डेटमा गएको छैन होला है, सायद तिम्रो साथी पनि छैन
अब अन्टीसँग दिदीसँग गएको थिएन होला नि त, भर्खर दिदी अन्टीसँग त भेट भयो, अब
त्यो त म जस्तो भनेपछि ऊ जस्तो आन्टीसँग गएको थिएन होला, यङ यङसँग त गएको थियो होला।
आफूसँग भएको थिएन, यङ यङ त गयो।
होला। तिमी भाग्यमानी छौ।
अब चाहिँ नजिक आउनु पर्ला, जाडो जाडो भएको छ।
अङ्कलले के गर्यो, यो त लास्टै रहेछ त यार, गइसक्यो।
रोमान्टिक इन्भाइरोमेन्टमा रोमान्टिक कुराहरू पनि गऱ्यौँ हामीले।
सुन न, साँझ परिसक्यो, रात परिसक्यो होइन, आज यतै बस्दा हुँदैन र?
अब के गर्ने अब? ओहो अब हेर त,
उहाँ गएर पनि सुत्ने हो, यहाँ पनि सुत्ने हो।
हन्टर हो क्या यो, 20 वर्ष भनेर के गर्नु?
केटाहरूको यही बानी मन पर्दैन।
ओहो
होइन त्यो त्यसरी भने नि मैले
चान्स पायो भने आन्टी नि एक दिनमा सिद्धाइदिने मान्छेलाई।
त्यही त भने, त्यत्तिकै मलाई अन्टी लभर भन्छ
आज यहीँ भनौँ न, तिमी चाहिँ किन आन्टी लभर भयो? तिमीले नि आन्टी पनि नछोड्ने।
होइन, मलाई अन्टी लभर मेरो त्यो ब्लाइन्ड डेट सिजन 2 को एउटा थेगोमा चाहिँ के छ भने सरिन is aunty lover भन्छ नि। Of course aunty is aunty,
A so you are really a aunty lover.
I'm aunty lover.
आन्टीमा त्यस्तो के हुन्छ लाइक जुन यङमा हुँदैन?
अन्टीमा एउटा भोक हुन्छ के, भोक। She is aunty is like mature, mature पनि हुन्छ होइन, अन्डरस्ट्यान्डिङ हुन्छ। अब ऊ पनि अन्टी अन्टी जस्तै छ, तर म चाहिँ दिदी भन्छु।
जस्ट टाइम स्पेन्ड अझै धेरै हुन्छ कि भनेर मात्रै भने।
Thank you.
वेटरले के ल्याइदियो?
Thank you दाइ। होइन छोडिदिनु, म आफै हाल्छु,
लेट वेटरले फेरि
वाइनको ग्लास देखेँ मैले।
छोडिदिनु छोडिदिनु, म आफै हाल्छु
हो
वाइन ल ल मा अब झ्याप गरेर के गर्ने हुन्?
होइन।
तिमी चाहिँ अहिले त यतै सँगै बसौँ भन्न थाल्यौ त,
के गर्नु त
अब झन्
त्यस्तो नराम्रो सोचले
अन्टी, अब
त्यो उयो वाइन नखाइकन यहीँ बसौँ भनिसक्यो। वाइन खाएपछि के के भन्ला?
हेर्दै हेरौँ त ल।
भनेको छैन होइन,
के थाहा तिम्रो मनमा के छ अब?
छैन, मेरो मन शुद्ध छ,
शुद्ध जनै लाछ, शुद्ध भइहाल्छ नि
त्यस्तो नेगेटिभ सोच्दिनँ म होइन।
जनै लाग्छ, जनै लाख रक्सी खान्छ, यसलाई दिदीले सराप्छ क्या भन्छ।
त्यसो यसो गरौँ न त, दुईवटा रुम लिन्छु,
जनै खोलेर
भाइ,
के भन्छ
आउनुपर्छ यार,
जनै खोलेर त खाऊ।
त्यस्तो
एटलिस्ट रक्सी खानुभन्दा अगाडि
जनै खोले आज जनै खोलेर आएको थियो कि
होइन, अघि लाएको थियो, यसले स्योर खोले छैन कि अघि लाएको छ त भित्र, अनि यस्तै लुगाभित्रबाट त लाएको थियो त।
हो? हेरौँ न।
त्यस्तो शङ्का लाग्छ, डर छ भने
दुईटा रुम ठिकै छ, दुईटा रुम चाहिँ, दुईटा रुम हुन्छ।
दुईवटा रुम बुक गरेर बस्ने अरे। ओहो
कि एउटै रुममा म तल सुत्छु तिमी माथि सुत नत्र।
सुत्छु। अब सुत्न चाहिँ ऊ तल ऊ माथि हुनुपर्ने, ऊ तल ऊ माथि, अब तल माथि जस तल माथि मिलाएर सुत्दैन, तल माथि नै सुत्ने हो, किनकि जुन मजा तल माथिमा सुत्नु छ त्यो मजा अरूमा छैन।
मजा छैन।
ल okay, focus sorry, focus, you continue.
या
तिमीले पिलो पनि पाउँदैनौ, ब्ल्याङ्केट पनि पाउँदैनौ, ओछ्याउने पनि पाउँदैनौ, हुन्छ?
ओके,
ओहो,
अनि कसरी सुत्न सक्छौ त?
त्यसो भए यस्तो गरौँ न त, जुन मलाई पिलोहरू दिँदैनौ नि त्यो सबै बिचमा राख, म यतापट्टि छेउमा कुनामा यसो परेर सुत्छु नि त। तब त्यो केही पनि नदिने जस्तो भुइँमा चिसो लाग्छ, अनि यस्तो चिसो छ।
भुइँमा सुत्यो भने केही नदिने भनेको मतलब खाटमै हो भनेर ग्रिन सिग्नल त्यही होइन?
बुझ, प्यारी समझ गई।
सँगै सुतौँ न, it means सँगै बसौँ भनेको त त्यही नै हो नि इन्डिरेक्टली, होइन? यो नै केटाहरूको फेरि विक पोइन्ट हो क्या, के के भन्छन् के के भन्छन्, लास्टमा आएर चाहिँ कुरा त्यहीँनिर आएर अड्किन्छ क्या। त्यही भएर मलाई चाहिँ अहिले चाहिँ पोजिटिभ भन्दा चाहिँ अलिकति नेगेटिभतिर चाहिँ भाइब चाहिरहेको छ अहिले चाहिँ।
आफूले चाहिँ बडी खोल भन्दाखेरि चाहिँ नेगेटिभ भाइब्स नआउने, अनि अहिले चाहिँ नेगेटिभ भाइब्स आयो भन्ने।
नेगेटिभ भाइब्स आएर।
वाह सिलु दिदी वाह, धेरै राम्रो।
सायद खै मलाई राम्रै राम्रो लाग्ने मान्छे पनि सँगै बसौँ अनि एउटै बेडमा सुतौँ, बिचमा सिटानी राखौँ, कुराहरू हुन्छ नि, यो कुराले चाहिँ मलाई अलिकति स्ट्राइक गरिरहेछ।
आखिरी तिमीले पारा देखाइहाल्यौ होइन? तिमीलाई मैले रेस्पेक्ट गरेर होइन, ल ठिकै छ, ठिकै छ, एउटा क्वालिटी टाइम स्पेन्ड गरौँ भनेर चाहिँ म तिमीसँग चाहिँ आज डिनरमा चाहिँ आएको हो क्या।
ओ
तिमीले चाहिँ अहिले हुँदा हुँदै यहीँ बसौँ, अर्को रुम ल्याउँ, एउटै रुम लिएर आउँ, म भुइँमा सुत्छु, म माथि सुत्छौँला, बिचमा पिलो राखौँ, तिमीलाई लाज लाग्दैन?
ए
ओके, सरी फर that. ठिकै छ, म अर्को रुम नै लिएर सुत्छु, तिमी एउटै रुममा सुत होइन, नडराउ, केही पनि हुँदैन, बुझ्यो?
केही त हुँदैन, किनकि बरु तिमी चाहिँ डराउ यार भाइ सिलुसँग, सिलु हो सिलु,
त्यही
त्यही भने भाइ तिमी चाहिँ डराउ न, नाङ्गे पारिदिइसक्यो अघि।
सिलु सिलु तिमीसँग डराउने, तिमी सिलुसँग डराउने हो। दिउँसै नाङ्गो पारिसकी राति के गर्ने थाहा छैन, तिमी चिन्ता नगर, तिमीलाई केही हुँदैन रे, तँ आफ्नो ज्यान जग्गा भाइ।
त्यही
गरौँ, त्यसो भए अर्को रुम लिन्छु म, अर्को रुममा सुत्छु म, भइहाल्यो नि।
स्योर हो?
सिरियस हुनुपर्ने कुरै छैन नि त्यसमा त। मैले त तिमीले के भन्छौ भनेर जस्ट सोधेको मात्र थिएँ। ठिकै छ, I take
ए भाइले के गर्यो भने सोधेको अँध्यारोमा गुलेली हानेको, निशाना तिरमा लाग्यो भने लाग्यो, नभए
सोधेको मात्रै लाग्यो लाग्यो आयो गयो झटारो
another room.
तिमीमा
पाठो छ केटो
बाटो छ।
मैले दम देखिनँ।
दम देखिन।
किन फेरि?
एउटा केटी यति राति तिमीसँग डेटमा आइरहेछ, वाइन खाइरहेछ, छेउछाउ कोही पनि छैन होइन?
के गर्नुपर्ने
एउटा केटीको नाइमा पनि हुन्छ भन्ने चाहिँ तिमीले त बुझेनौ क्या।
ल
ओ ओ ओ ओ
मलाई तिमी मन परेन,
नाइ भनेर एक्टिङ मात्रै पारे मलाई फका अनि म दिन्छु, मतलब त्यही हो।
क्या फका यो, वाह। यो केटीहरूको एउटा कस्तो भन्दाखेरि this is the एउटा बुझ्नै सकिँदैन क्या, नारीहरूलाई बुझ्न नि गाह्रो छ क्या।
के हो यो?
भगवान्ले त बुझ्न सकेनन् भने अब हामी त कहाँ बुझ्न सक्छौँ। अहिले हेर त क्या म्यानिपुलेट, क्या टची होइन यार। अब
मलाई तिमी मन परेन, तिमीमा मर्दाङ्गी रहेनछ।
हुन त हो, अब कुनै पनि केटी जो पनि सुरुको भेटमा त कुनै आफ्नो क्यारेक्टर देखाउँछ र होइन, सबै सोझी नै भएर आउने हो। त्यो त बिस्तारै जाँदाखेरि को कस्तो छ भन्ने कुरा चिनिहालिन्छ होइन।
क्यारेक्टरको कुरा आउँछ फेरि यसले।
अब जे भए पनि ऊ चाहिँ एकदमै मेरो लागि चाहिँ एकदमै पोजिटिभ थियो होइन, ऊ चाहिँ ममा एकदमै इन्ट्रेस्टेड थियो, त्यो चाहिँ मैले उसको आँखामा देखिरहेको थिएँ बोल्दाखेरि। अरू कुराहरू ओके, डान्स हेर्ने, साँच्ची हेर्ने, साँच्ची
मलाई डान्स देखाउ पहिला ल। देखाउ न ल, बेइज्जत नगर नि फेरि।
यसले जे भन्यो त्यही मान्दो रहेछ तर।
त्यो नसोचे पनि हुन्छ।
डान्स गर, तताउ तताउ जिउ तताउ मजाले हौ,
त
ओ के हो डान्स, ओ
मलाई फिल आउने जस्तो डान्स गर त।
यस्तो डान्सले फिल आउँछ, यो के गरे यो?
यो के हो यार, यो पुरा बाबा यो झाँक्री जस्तो पो लाग्यो त मलाई त यार,
त्यस्तो डान्स मैले अहिलेसम्म देखेको थिएन।
झाँक्री हो
बब्बाल डान्स हान्थ्यो साला, बब्बाल डान्स हान्थ्यो यार,
के हो यार भाइ, पुरै यो झाँक्री डान्स हो।
के डान्स हो यो?
मिर्गीका दौडा पढायो त यार।
त्यस्तो डान्स मैले अहिलेसम्म देखेको थिएन। के भन्नुभयो, राम्रो भनौँ कि नराम्रो भनौँ कि पुरा
बाँदर डान्स।
पुरा थियो। मैले त अझ राम्रोसँग नाच न राम्रोसँग नाच्छु भन्छ, झन् जोसेर है। ठिकै छ, केही छैन, राम्रै नाच्यो भन्नु
केटो जोसमा आएर
डान्स चाहिँ लास्टै फन्नी थियो यार।
पर्यो। बिचरा धन्न डान्स गर्यो। केटा नाचेको हेर्न त मजा आउने रहेछ कसम।
हो त्यसो भए let's dance together नि त।
ए यस्तो डान्स पनि मजा आयो यार।
म कतिको राम्रो डान्सर छु भनेर मैले उसलाई देखाउनु जरुरी छैन नि त।
छैन
तर मैले हल्का फुल्का ए ऊ गरेर त्यत्तिकै गर्दै थिएँ, अलिकति इनर्जीमा आएर हुन्छ नि हल्का गरिदिएको, ऊ चाहिँ अलि राम्रो गर न, अलि राम्रो गर न अरे के। Please please I'm requesting you.
No man, मलाई नचाइ छड्यौ तिमी।
यही च्याप्टा लुगा लाएर आएछ यार।
ये
एटलिस्ट बिहान यही लुगा लाएर आएपछि बेलुका फेरेर यसो स्कर्ट सिस्कर्ट लाएर आउने कि त्यही बिहानको च्यात्तेको लुगा लाएर आएछ क्या राति पनि।
त्यही त के गर्नु, हेर न केटोले दियो।
यो डान्स
ओहो आमामा केटोले कम्मरमा हात राख्यो है, केटोले कम्मरमा राख्दियो यार।
राख्यो हान्दियो क्या, हान्दियो केटोले हान्दियो कसम। पट्टी जस्तो छ कि यो सिलु त यो केटा असलसँग प्यान्ट खोलेपछि।
ओहो आमा ए बाबा म हुनुपर्ने क्या त्यहाँ।
ये यहाँ आउँछ तिम्रो आँखा चिम्मा गरेर त एउटा कुरा भन्छु।
ए जेला हेर्न फेरि आफू इमेजिन गरिरहेको त्यहाँ सिलुसँग म मोज गर्छु भनेर सोचेर।
म सिलुसँग डेट बस्दा भए कसम भनेको होइन, नेक्स्ट लेभल हुन्थ्यो क्या, नेक्स्ट लेभल।
तर हो अहिले नै पनि बस्यो भने पनि नेक्स्ट लेभल हुन्छ, नेक्स्ट लेभल भ्यू जान्छ, मिलियन बेसी नै जान्छ, मिलियन बेसी नै जान्छ सरिन र सिलुको यदि डेट भयो भने।
नेक्स्ट अब अहिले बिहे गरिसक्यो यार, गोल्डीले मार्छ, मिलियन जान्छ क्या। म पनि त्यस्तै टाइपको हो एटिट्युड, अब ऊ पनि एटिट्युडमा नझर्ने, कसम हाम्रो अलिक ढिला भयो क्या।
कस्तो अहिले नै डिरेक्टर सरले अहिले नै दुईजनालाई डेटमा राखेर एउटा एपिसोड रिलिज गर्नुभयो भने पनि million views I guess जान्छ।
I think million त जान्छ।
बब्बालाई हिस्ट्री क्रिएट हुन्छ यार। ल कन्टिन्यू गरौँ।
कन्टिन्यू गर,
जेलस भएर मर्ला हेर त्यहाँ असलले मोज हान्यो मेरो आन्टीसँग भनेर।
हेर न ए
यहाँ आउँछ तिम्रो आँखा चिम्मा गरेर त एउटा कुरा भन्छु।
तिम्रो क्रस होइन सिलु?
कहाँ क्रस भन्छ यार, होइन यो अब
क्रसै जस्तो लागिरहेको मलाई। यसो तिम्रो चालामाला तिमी जेलस भएको देख्दा त तिम्रो क्रस जस्तो लागिरहेको मलाई सिलु।
होइन सिज गुड होइन, सिज गुड होइन, तर अब कस्तो भन्दाखेरि त मिल्दैन क्या। सिज गुड, लेभल मिल्दैन नि त, लेभल अब कहाँ ऊ इन्भाइरोमेन्ट भन्ने, म इन्भाइरोमेन्ट भन्ने होइन, अलिकति मिल्दैन क्या।
के मिल्दैन? ओके लेभलै हो।
ओए किस खाइदियो यार,
ए ल्याम्मै
आँखा चिम्मा गरेर त एउटा कुरा भन्छु।
ल्याम, ओए ल्याम्मै,
ल्याम्मै म्यान ल्याम्मै
ओहो ए ढल्यो,
ढल्यो केटो
केटो ढल्यो, ए बाबा ढल्यो केटो, केटो ढल्यो,
दुईजना डान्स गऱ्यौँ, रमाइलो गऱ्यौँ होइन।
ढल्यो भने
अनि मैले किस गर्दै क्या, किस गर्दा ढल्यो।
ढल्यो
ढल्यो के आएको रहेछ यार।
अब सोच्नुहोस्, किस गर्दा त ढल्यो भनेपछि पछि के होला? पछि त पुरा
त्यही भने
पछि त
राम राम सत्य हुन्छ, बच्दैन यो मान्छे।
त्यो त हो यार, ढल यार।
म आँखा चिम्म गरेको थिएँ होइन, उसले अचानक किस खायो होइन, म अनकन्सियस भएँ क्या। अनएक्सपेक्टेडली त्यो किस आउँदाखेरि मान्छे
कसैले किसै खाएको थिएन होला अहिलेसम्म,
त्यही भएर कि त्यो फर्स्ट टाइम ओठको स्पर्श भयो क्या छालामा,
अनकन्सियस हुन्छ, तपाईँ पनि हुनुहुन्छ म पनि हुन्छु होइन।
त्यही त
पागल भयो म बाउलाई लड्दियो डङ्गै।
लड्यो।
अनि म चाहिँ हुन्छ नि लाइक त्यो मेरो हुन्छ नि अनकन्सियस भएर मेरो आफ्नै वेट मैले थाम्न नसकेँ क्या। कस्तो लाग्यो अब चाहिँ केही हुन्छ?
अब त भाइ धेरै हुन्छ, ऊ अब धेरै हुन्छ।
अब त धेरै कुरा हुन्छ।
आमामामा
Oh my God, सुन।
सिद्धो क्या ओ सुन्यौ यहाँ ओ my
Oh my God, soon.
Oh my God, ए राम यो के, यो एकछिन एकछिन सुन देऊ।
फेरि सुन
Oh my God, soon.
Oh my God हो कि गाइज, यो ओ my God हो, पुरै तोप पड्काउन आएको यो अन्टी होइन दिदी। पहिला त म के बिन्ती गर्छु भने पहिला तपाईँको प्रोनाउन्सिएसन चाहिँ अलिकति सुधार्नुहोस्, अनि बल्ल इङ्ग्लिस बोल्नु। आउँदैन भने बरु नेपाली बोल्नु, के केही हुँदैन, नेपाली बोल्नु, शुद्ध नेपाली बोल्नु। ओ my गड रे, कतिवटा मैले प्रोनाउन्सिएसन अहिले यहाँ रियाक्सनमा मिस्टेक भेट्टाइसकेँ।
तर ओ my God रे गडलाई अस्ट्रेलिया कसरी गई?
म पर्नु पर्ने यो डेटमा सिलु दिदीलाई म आछु आछु पारिदिन्थेँ, तर के गर्नु, म जस्तो केटासँग भेट भएको थिएन नि त अहिलेसम्म, त्यही भएर।
पागल थिएन थिएन।
हेर
I really like you and I love you,
ल पऱ्यो हेर न, ल ल असलसँग
Okay
but मलाई तिमीलाई भाइको फिल आयो।
सुत्त ल पऱ्यो यसको भनेपछि ऊ यत्रो मोज मस्ती गरी होइन, कट्टु खोलेर हेरी होइन, लास्टमा भाइको फिल
भाइको फिल रे, अहिले के भन्दै हेर त ल, भाइ रे
रोएन केटो। अब चाहिँ गर्नु सब गरेर भाइ भनिदिएपछि केटो डिप्रेसन, यस्तो
सिलु दिदी भाइको फिल सब गरेर भाइ भनिदिएपछि थुक्क। के गर्नु,
मलाई तिमीलाई भाइ, I really like you and I love you,
डिप्रेसनमा गयो केटा है, डिप्रेसनमा गयो केटो,
okay, love you too.
but मलाई तिमीलाई भाइको फिल आयो।
डिप्रेसनमा रुइसक्यो।
मेरो भाइ पनि छैन खास, अब तिहारमा टिका लगाइदिनु पर्छ,
यो चाहिँ यार यस्तो नै हुन्छ यार।
त्यही हो भाइ बनाएँ मैले चाहिँ।
खै
तिमीले मेरो हरेक चिजहरूलाई पनि एक्सेप्ट गर्यौ होइन, यो एउटा वाइज म्यान, तिमी एउटा वाइज मान्छे छौ, बुद्धिमानी मान्छे रहेछौ, मलाई मन पर्यो। तर कस्तो भाइ भाइ फिल आयो क्या मलाई चाहिँ,
ठ्याक यो सबै गरेर भाइ भन्ने भनेको अरे त्यो
के डिप्रेसन केटाको अनुहार हेर न,
किन खै मभन्दा सानो भएर हो कि मलाई फिलै आएन क्या भाइ।
त्यहाँ हेर त ढलेको थियो ठुक्क भाइ।
तिमी ट्राई गर्यौ है, म तिमीसँग डान्स गरेँ,
त्यस्तो गर्दा फिल आएन रे।
भाइ टेन्सन नलेऊ
I tried my best to you know, अब के भन्नु मैले, अब I'm sorry.
ठुक्क।
गर्नु मोज दिएर केटालाई भाइ बनाइदिए यार।
अब हेर ए भाइ यार, मलाई यार
यस्तो बेला चाहिँ ढल्दैन फेरि।
कति मान्छेहरू राम्रो लागेर पनि आफ्नो बनाउन सकिँदैन।
यस्तो नै हुन्छ यार। यो सिलु भयो, सिलु दिदी यस्तो चाहिँ नगर्नु भएन है, के गरे यो?
कति मान्छे आफ्नो लाएर नि आफ्नो बनाउन सकिन्न भाइ, भाइ डिप्रेसन।
अब हेर त यो भाइ अब डिप्रेसनमा गयो नि त यो। अब हेर यसको अनुहार हेर
मलाई डेटिङ सोमा आएर रिग्रेट भएन, किन भने पछाडि बोयफ्रेन्डै मात्र हुन्छ भन्ने पनि छैन नि त होइन, he is very perfect person.
त्यो त dating सोमा भाइ बनाउन आयो कि बोयफ्रेन्ड बनाउनु पर्छ?
तर ब्रदरको
डेटिङ सोमा आयो कि रे बोयफ्रेन्ड बनाउनु पर्छ भन्ने छैन रे, भाइ बनाउनु पर्ने पर्छ।
एउटा। अनि सुरुमै अलिकति हुन्छ नि एउटा, होइन हुन त सबैलाई थाहा छ एउटा ब्लाइन्ड डेटको प्रोटोकल हो, we have to sit on date, तर त्यही अनुसार जानुपर्ने हो नि त।
त्यो त हो, बस्नै पर्छ।
किन डिनर बोलाउने, किन बडी स्ट्रक्चर खोलेर सबै गरेर हेरेर चुम्मा पनि दिने, हक पनि गर्ने, अनि लास्टमा गएर भाइ भनिदिने।
हेर्ने, चुम्मा पनि दिने।
ओहो, यो चिज मलाई गरेको भए त म डिप्रेसनमा जाँदैन थिएँ,
तिमी पनि डिप्रेसनमा। ए देखायो हामीले।
मस्ती गर्थेँ नि त।
लागि चाहिँ, अब बोयफ्रेन्डको लागि चाहिँ मैले त्यस्तो भेटिनँ, म इमोसनली टच हुन सकिनँ होइन।
भएन क्या, किन
जे होस् बोयफ्रेन्ड नपाए पनि एउटा भाइ चाहिँ पाएँ होइन, रिग्रेट छैन।
थुक्क यार जिन्दगी
कतै त्यो असलेको पो माया लाग्यो मलाई त, त्यो असलेको माया लागेन।
तर मलाई अझै आशा छ है फेरि यो केटीलाई पटाउने अहिलेसम्म खै डेटिङ सोमा पनि आएको छैन जस्तो लागिसक्यो मलाई। अझै बाँकी छ, अझै बाँकी छ।
कठे कठे कठे
बाँकी छ सिलु दिदी, लिएरै
एउटालाई त म लिएरै जाने हो,
एउटा लिएर अरू
जाने हो। तपाईँले
100% एउटालाई लिएरै
डेट बाँकी छ नि त।
यस्तो गर्यो भने हाम्रो सिलु दिदीले त एउटा पनि लिएर जाँदैन थिएँ, कहाँबाट त्यो गोल्डी फसेछ त्यो अहिले कट्टु र ब्रा धोएर बसिरह होला।
त्यो गोल्डी त बिचरा त्यो चुन लाग्यो त्यसलाई, स्क्याममा पऱ्यो त्यो।
के गर्नु दिदी, यस्तै हो।
जाने हो। तर कसको भाग्य चम्किरहेछ भन्ने चाहिँ थाहा छैन।
केटी भनेको अब ठिकै लाग्यो होइन, अब हल्का ऱ्यापसप यो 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 गर्ने रहेछ होइन। अब हेर्दा पनि हुन्छ नि अलिक खेलाउने, एउटा त्यो स्पोन्जलाई खेलाउँछौँ नि हामीले, स्पोन्जलाई केही दल्ने बेलामा घसेर पुरा खेलाएर थिचेर दाबेर जे जे गर्छौँ नि, खेलाएर लास्टमा झारजुत्रे भएपछि फ्याल्छन् नि, हो त्यो त्यस्तै लाग्यो क्या मलाई।
युज गरेर फालिदिन्छौँ नि, हो त्यस्तै फिल गरे, युज गरेर फाल्ने
अब त्यसले नै हुन्छ नि अरूलाई खेलाउने उ गर्ने होइन, काम तमाम साइड लाग भाइ।
बिचरा। ल सरिन, जाँदा जाँदै अब के भन्नु छ त तिमीलाई?
म के भन्छु भन्दाखेरि सिजन 1मा म गइनँ होइन, that's why सिलु अब चाहिँ अलिकति कस्तो भने सिलु दिदी त अब अलिकति गोल्डीले पायो। मलाई चाहिँ के फिल भयो भन्दाखेरि यदि सिजन 1मा गाइज सरिन देवकोटा भएको भए सिनेरियो अर्कै हुन्थ्यो, तर केही छैन।
के
सिलुले अहिले अब गोल्डी पाइहाल्यो, दे अनि बे गरिहाल्यो।
पाइहाल्यो, बे गरिसक्यो।
So I hope they are very happy. Internal कुरा त हामीलाई के थाहा, they are very happy होइन।
या
भाइ पनि अब बिचरा I think बाहिरै छ, अस्ट्रेलियामै छ होइन।
ऊ पनि अस्ट्रेलियामै छ क्यारे।
सो यो it was a very good moment होइन।
I guess
अब it's a protocol हो ब्लाइन्ड डेटको होइन, so they have to stay.
त्यो पनि हो,
So म पनि एउटा ब्लाइन्ड डेट सिजन 2मा गएको मान्छे हो, हङ्गामा मचाउने मान्छे सिजन 2को सरिन देवकोटा नै हो, सबैलाई थाहा छ।
हो, नो डाउट।
तर आज रियाक्सनमा thank you very much है, मजा आयो, एकदम रमाइलो पनि भयो।
मजा आयो? तिम्रो फर्स्ट टाइम रियाक्सन भिडियो होला?
मेरो first time reaction video, and definitely guys if you like and subscribe and let's see, म अर्को रियाक्सन भिडियो पनि आउन सक्छु।
ए हाम्रो यस हाम्रो अरू रियाक्सन भिडियो चाहिन्छ भने धेरै भ्युज
तर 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 के गर्नु पर्यो भने लाइक let's see कतिले हेर्छन् यो र कतिले सपोर्ट गर्छन्। I will be definitely gonna back है, I will be back, Sarin will be back.
कतिले कमेन्ट गर्छन् होइन। So yeah guys, मलाई चाहिँ जाँदा जाँदै के भन्नु छ भने त्यही हो, अब सरिन र मेरो यो मैले योभन्दा अगाडि आरतीसँग गरेको थिएँ ब्लाइन्ड डेट सिजन 1को रियाक्सन, र मैले त्यसपछि चाहिँ सरिनसँग गरेको हो ब्लाइन्ड डेट सिजन 1कै, किनकि मैले सिजन 1को कम्प्लिट एपिसोडहरू रियाक्ट गरेको छैन।
Love you.
र आजको चाहिँ यो एपिसोड मैले कहिले पनि रियाक्ट गरेको थिइनँ, तर डाइरेक्ट सरिनसँग रियाक्ट गरेँ, झनै मजा आयो क्या, यस्तो मजा आयो कि अब तपाईँहरूलाई पनि मजा आयो भने चाहिँ तपाईँहरूले कमेन्ट मार्फत भनिदिनु पऱ्यो, र हामीलाई पनि कमेन्ट र भ्युजले साथ दियो भने सरिन हामी फेरि पनि रियाक्ट गर्नेछौँ अरू एपिसोड, सिजन 1को अरू episode.
Okay, आउँछौँ 100% 100%। योभन्दा पनि राम्रो राम्रो solid reaction video with Sarin and Nepali Pie.
Thank you.
Mr. Nepali Pie.